साथीहरू नमस्कार। आज हामी चाहिँ गोरखापत्र विशेष लोकसेवाको वस्तुगत प्रश्नोत्तर विशेष अध्ययन गर्न गइरहेका छौँ। मिति 2081 भदौ 5 गते बुधबारको गोरखापत्र लिएर आएका छौँ। ढिला नगरी सुरु गरौँ। नम्बर 1 मा रहेको छ यो ओलम्पिक खेलबाट यो म्याक्सिमम सोध्ने सम्भावना हुन्छ। 33औं संस्करणको पेरिस ओलम्पिक 2024मा पहिलो हुन सफल राष्ट्र कुन भयो भनेको सबैभन्दा बढी मेडल जित्ने राष्ट्र कुन हो भनेर पनि सोध्न सक्छ। यसको सही उत्तर चाहिँ अमेरिका रहेको छ। यसको तपाईँहरू क्रम टप 5 क्रमहरू थाहा पाउन सक्नुहुन्छ। प्रथम, द्वितीय र तृतीय क्रमशः अमेरिका, जसको तपाईँहरूले यो स्वर्ण, रजत र काँस्य तिनटै पदक थाहा पाउनु होला। 40वटा चाहिँ स्वर्ण पदक, 44वटा चाहिँ रजत पदक र 42वटा काँस्य पदक जितेको छ। यसपछि चाहिँ चीन क्रम चाहिँ थाहा पाउनु होला। त्यसपछि चीन अनि जापान, यो 5वटा सोध्नु होला। यो तपाईँहरूलाई यो बाँकी चाहिँ यो 10औं स्थानसम्मको आवश्यक छैन। टप 5 चाहिँ तपाईँहरूले 1 2 3 4 5 गरेर 5वटा क्रम चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ। यसै गरी पदकविहीन भएका राष्ट्र कतिवटा रहेका थिए भनेर सोध्न सक्छ। यसको लागि तपाईँ थाहा पाउनुपर्ने हुन्छ। पदकविहीन रहेका राष्ट्र चाहिँ 114वटा राष्ट्र रहेका थिए, यो तपाईँले याद गर्नुहोला। नेपालको प्रदर्शन यसपालि पनि सहभागितामै सीमित रह्यो, कुनै पनि पदक जितेन भन्न खोजेको। पेरिस ओलम्पिकमा नेपालबाट 7 खेलाडी, हेर्नुहोस् है, 7 खेलाडी गएका थिए। तपाईँले जान्नै पर्ने कहिलेकाहीँ कुन खेलसँग सम्बन्धित छ अथवा यो कुन खेलाडी कुन खेलसँग सम्बन्धित भन्ने सोध्न सक्छ। हेर्नुहोस् त, पौडीबाट एलेक्जेन्डर शाह, योभन्दा अगाडिको ओलम्पिकमा पनि एलेक्जेन्डर शाह नै गएका थिए। अर्को स्यान्टु श्रेष्ठ चाहिँ टेबल टेनिसमा, हेर्नुहोस् है, यो थाहा पाउनु होला स्यान्टु श्रेष्ठ। अनि चाहिँ सुस्मिता नेपाल चाहिँ सुटिङको लागि, अनि डुबाना लामा पौडी, यो तपाईँ थाहा पाएकै नाम हो, यो पौडीमा फेमस खेलाडी। प्रिन्स दाहाल ब्याडमिन्टन है, नम्बर 1 ब्याट्सम्यान भएको चाहिँ के अरे ब्याडमिन्टन प्लेयर चाहिँ यिनी हामी फेमस, यो चाहिँ तपाईँले बिर्सिनु भएन। अर्को मनिता श्रेष्ठ प्रधान चाहिँ जुडो अनि सन्तोषी श्रेष्ठ चाहिँ दौडमा सहभागी भएका थिए। हो, यति खेलाडीको नाम चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। 7वटा खेलाडीको नाम तपाईँहरूले याद गर्नुहोला। हेर्नुहोस् है, अब अर्को चाहिँ 33औं संस्करणको, हेर्नुहोस् त, यो कतिौँ संस्करणको भने चाहिँ 33औं संस्करणको ग्रीष्मकालीन ओलम्पिक 2028मा अमेरिकाको लस एन्जल्समा हुनेछ। अब आगामी कहाँ हुनेछ भन्न खोजेको चाहिँ अब अमेरिकाको लस एन्जल्समा हुनेछ है। यसै गरी नम्बर 2 मा छ, बङ्गलादेशमा अन्तरिम सरकार प्रमुखको रूपमा को चयन भए भने यो समसामयिकबाट सोध्ने प्रश्न हो। बङ्गलादेशमा थाहा पाउनुभयो शेख हसिना भागेर इन्डिया आएकी छिन्। अब यतिखेर चाहिँ मोहम्मद युनुस, यो तपाईँले सुनेको नाम हुनुपर्छ, किनकि मोहम्मद युनुस चाहिँ के हो, नोबेल शान्ति पुरस्कार विजेता पनि भएको हुनाले तपाईँहरूले जानकारी लिनुपर्छ। अर्को 2024 अगस्त 8 मा उनी अन्तरिम सरकार भनेको के हो भने कामचलाउ सरकार, अन्तरिम सरकार प्रमुखको रूपमा चयन भएका हुन्। युनुसले सोही दिन राष्ट्रपति मोहम्मद शाहबाट नयाँ सरकार प्रमुखको रूपमा शपथ लिएका थिए। अब यहाँको आन्दोलनको बारेमा सबै बारेमा तपाईँले चाहिँ जानकारी लिनुहोला। अर्को चाहिँ आरक्षणको विरोधमा यहाँ भनिसकेको छ, आरक्षणको विरोधमा सुरु भएको आन्दोलन बङ्गलादेशको सरकारको दमनकारी शासन विरुद्ध मोडिएको प्रधानमन्त्री शेख हसिना राजीनामा दिई देश छाड्न बाध्य भएर नयाँ सरकार चयन भएको हो भन्छ। शेख हसिना चाहिँ भागेर भारत आएको डेट पनि तपाईँले थाहा पाउनु होला। हसिनालाई हटाउन प्रमुख भूमिका खेलेको विद्यार्थी आन्दोलन है यो नेतृत्वकर्ता विद्यार्थी नेताहरूको प्रस्तावमा युनुसलाई अन्तरिम सरकारको नेतृत्व प्रदान गरिएको हो है। यो तपाईँले त्यति सबै थाहा पाउनु पर्दैन, यो तपाईँले जानकारी आवश्यक छैन। नम्बर 3 मा Central Asian Volleyball Association CAVA volleyball nation लिगको उपाधि कसले जित्यो? यो तपाईँहरूलाई पक्कै पनि याद होला है। भारतले जितेको थियो, नेपालले 2 सेट जितेको थियो, तपाईँलाई थाहा पाएको छ। नेपाली महिलाहरूले एकदम राम्रो प्रदर्शन गरेका थिए। उपविजेता चाहिँ यसको नेपाल भएको थियो। अनफर्चुनेटली सधैँ नेपालले सेकेन्ड हुने गर्छ। अब त्यसै गरी नम्बर 4 मा ब्राजिलमा 61 जनाको ज्यान जाने गरी विमान दुर्घटना कहिले भयो? विमान दुर्घटना एउटा सोधेकै हुन्छ साथीहरू, तपाईँले याद राख्नुपर्ने कुरा 2024 अक्टोबर 9 मा भएको थियो है। यो साओ पाउलो राज्यमा चाहिँ विमान दुर्घटना हुँदा 75 जना भएको थियो, जुन चालक दलका कतिजना थिए? 4 जना चाहिँ 57 जना यात्रु थिए। जम्मा कति भएका थिए? 61 जनाको निधन भएको थियो। योमा यति जना भन्दा पनि तपाईँहरू यो चाहिँ यसको डेट याद राख्नु होला। यसै गरी नम्बर 5 मा प्रहरी सङ्ग्रहालयको निर्माण कहाँ गरिने भएको छ? हेर्नुहोस् त, सैनिक सङ्ग्रहालय जस्तै प्रहरी सङ्ग्रहालय कहाँ? बसन्तपुर काठमाडौँमा गरिने भएको छ। बसन्तपुरको हनुमान ढोका स्थित तत्कालीन जिल्ला प्रहरी परिसर काठमाडौँ भवन भत्काएर उक्त स्थानमा प्रहरी म्युजियम बनाइनु भएको छ है, अथवा प्रहरी सङ्ग्रहालय बनाइनु भएको छ। यसै गरी नम्बर 6 मा के रहेको छ हेर्नुहोस् त, साहित्य पत्रकार सङ्घले 2081 को व्यथित काव्य सम्मान कसलाई प्रदान गर्यो भने यो कवि चाहिँ मणि लोहनीलाई गरेको छ है। यो तपाईँ यो साल साल यो याद गर्न सकेपछि राम्रो, नत्र याद नगर्दा पनि हुन्छ। यो प्रायः तपाईँहरूलाई समसामयिकबाट सोध्छ। यसै गरी नम्बर 7 मा हेर्नुहोस् त, एसियाली फुटबल महासङ्घद्वारा दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्न कहिले अनुमति प्रदान? यो नेपालको चाहिँ माग गरेको थियो, अहिलेसम्म पनि अन्तर्राष्ट्रिय मान्यता पाएको थिएन। यो इम्पोर्टेन्ट क्वेसन हुनसक्छ। यो चाहिँ साउन 24 गते 81 को अथवा 2024 अगस्त 8 को दिन चाहिँ यसले अन्तर्राष्ट्रिय मान्यता पायो है। एएफसीले केही समयदेखि दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय स्तरका फुटबल प्रतियोगिता आयोजना गर्न अयोग्य भनेको थियो, तर चाहिँ यो मान्यता यो डेटमा पायो। यो हामीलाई गर्वको कुरा हो। अर्को चाहिँ नम्बर 8 मा लगातार 5 ओलम्पिकमा गोल्ड मेडल जितेर कीर्तिमान, यस्तो कीर्तिमानहरू तपाईँहरू याद राख्नु होला है। हेर्नुहोस् त, यो कीर्तिमान कायम गर्ने को हो भन्ने कुरा हो। यो कीर्तिमान कायम गर्ने खेलाडी को हुन् त भनेको यो मिजान लोपेज, क्युबाका मिजान लोपेज हुन् है। यो के कुन के रेकर्ड राखे? 5 ओलम्पिकमा हेर्नु, 5वटा लगातार ओलम्पिकमा के गरे उनीहरूले? गोल्ड रेकर्ड जिते लगातार है। अर्को क्युबाका लोपेज पेरिस ओलम्पिक अन्तर्गत कुस्तीको 130 केजी तौल समूहको फाइनलमा चिलीका रेस्लर के भन्छ यास्मिन अकोस्टालाई हराए र दुर्लभ कीर्तिमान कायम गर्नु। यसअघि उनले सन् 2008मा 12, 16 र 20मा पनि गोल्ड मेडल जितेका थिए। भनेको लगातार 5 पटक उनले यो उपाधि जिते, गोल्ड मेडल जिते है। नम्बर 9 मा के छ? उत्तर अमेरिकी मुलुक मेक्सिकोमा पहिलो पटक महिला राष्ट्रपति बन्न सफल राजनीतिकर्मी को हुन् भन्छ। उत्तर अमेरिकामा मेक्सिकोमा पहिलो पटक राष्ट्रपति बन्ने, यो पहिलो पटकको रेकर्ड हुन्छ, त्यही भएर यो याद राख्नु होला। तपाईँले डेट याद राख्न पर्दैन, नाम राख्दा हुन्छ। क्लोडिया सेनबाउ भन्ने नाम चाहिँ याद राख्नु होला। यो तपाईँहरूलाई आवश्यक छैन। यसै गरी नम्बर 10 मा दादानी प्रथा भन्ने छ। कस कसको बिचमा प्रचलित व्यापारिक प्रथा हो? यो कहिलेकाहीँ यस्ता शब्दबाट सोधिन्छ। यो अलैँची उत्पादक किसान र खरिद गर्ने व्यापारी बिच यस्तो सोधिराखेका हुन्छ नि। जस्तै ग्रिन मोखलर सोधेको थियो अफिसरमा होइन, यस्तो खालको यो प्रथा भनेर यो दादानी प्रथा भने त प्रथा जस्तो लाग्छ, तर यो के रहेछ? व्यापारिक वर्ड रहेछ है। अलैँची उत्पादक किसान र खरिद गर्ने व्यापारी बिचको प्रचलित व्यापारिक प्रथा हो यो। अर्को सवारी साधनको धुवाको मात्रा नाप्ने इकाइ होइन, एचएसयुको फुल फर्म के हो भनेर पनि कहिले सोध्न सक्छ। यसको फुल फर्म के हो भने ह्याट्रिरज स्मोक युनिट है, ह्याट्रिरज स्मोक युनिट। यसै गरी नम्बर 12 मा रहेको छ, नेपालको सबैभन्दा पुरानो अस्पतालमा चिन्ने वीर अस्पतालको स्थापना कहिले भएको भन्दाखेरि 1946 साउन 12 गते। लोकसेवामा म्याक्सिमम् सोधेको प्रश्न है। यसै गरी नम्बर 13 मा अन्तरिक्षमा सबैभन्दा बढी समय बिताई कीर्तिमान कायम गर्ने अन्तरिक्ष यात्री को हुन् भन्छ। यो चाहिँ ओलेग कोनोने है, ओलेग कोनोने चाहिँ हुन्, यिनीहरू रुसी हुन् है, एजेन्सी। अनि एजेन्सी के भन्छ, अब रुसी अन्तरिक्ष एजेन्सी रस्कोमसले कोनोनी अन्तरिक्षमा 1000 दिन बिताउने पहिलो व्यक्ति भएको घोषणा गरेको छ भनेको छ। उनी चाहिँ 59 वर्षीय है, यो याद गर्नु होला, यति थाहा पाउँदा हुन्छ। योभन्दा धेरै तपाईँले यो धेरै जानकारी लिन आवश्यक छैन। अर्को नम्बर 14 मा चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपन भएको जिल्ला घोषणा कहिले गरियो है। हेर्नु त, यो याद राख्नु होला, यो खोप सुनिश्चिततासँग अपडेट भइराख्नु होला। यो चाहिँ 81 साउनको लास्ट है, 32 गते। अर्को चाहिँ हिमाली जिल्ला सोलुखुम्बुको थामेमा हेर्नुहोस् त ठुलो क्षति हुने गरी कहिले बाढी आयो? यो कहिलेकाहीँ नेसनल इस्यु हो, सोधिदिन सक्छ। 2081 साउन 32 गते। यो के भएको, कता बगाएको, यो तपाईँले पढ्न आवश्यक छैन। अर्को नम्बर 16 मा गाईखुरे झरना कुन जिल्लामा पर्छ? यो चाहिँ गाईखुरे, गाईको खुर जस्तो भएको झरना कहाँ पर्दो रहेछ? लमजुङ जिल्लामा पर्छ। यस्तो झरनाहरू याद राख्नु होला, लामो कुन हो, सबैभन्दा लामो कुन हो, टप 5 सम्म याद गर्नु होला। अब अर्को चाहिँ थाइल्यान्डको संवैधानिक अदालतले पदीय मर्यादा आँच आउने कार्य गरेको भन्दै प्रधानमन्त्री श्रेथा थ्यामिसिनालाई पदमुक्त गर्ने आदेश कहिले गर्यो भने 2024 अगस्त 14 मा है। उनीहरू चाहिँ आफ्नो पदीय मर्यादा आँच आउने गरी काम गरेको भनेर गरेको छ। यो किन हो के हो भन्ने कुरा तपाईँले पढ्न चाहनुहुन्छ भने यो छ, फौजदारी अभियोग लागेको व्यक्तिलाई मन्त्री नियुक्ति गर्ने निर्णय गरे हाम्रो यस्तो भएको थियो। यो अन्य त्यति पढ्न आवश्यक छैन।
डेट चाहिँ याद गर्नु होला। पेरिस ओलम्पिक, यो ओलम्पिक खेलकुदबाट अहिले ओलम्पिकबाट बढी सोध्न सक्ने सम्भावना हुन्छ। पेरिस ओलम्पिक 2024मा फुटबलको स्वर्ण पदक जित्ने सफल राष्ट्र। तपाईँलाई यो सजिलो हुनेछ किनभने चाहिँ स्पेनले चाहिँ दुईवटा चिज जितेको छ। योभन्दा अगाडि युरो कप पनि जितेको थियो। कसलाई जितेको भन्ने थाहा पाउनु। युरो कप चाहिँ तपाईँले इङ्ल्यान्डलाई जितेको थियो। यो चाहिँ ओलम्पिक चाहिँ कसलाई जित्यो भन्दाखेरि फ्रान्सलाई जित्यो। फ्रान्स पनि आयोजक देशलाई नै हराएको थियो है। यहाँ बनेको रहेछ, हेर्नुहोस् त, एक महिनाको अन्तरालमा स्पेनले प्रमुख दुई प्रतियोगिता जित्न सफल भयो। जस्तै इङ्ल्यान्डलाई हराएर यसले के गरेको थियो, चाहिँ युरोपियन च्याम्पियन अथवा युरो कप जितेको थियो। हेर्नुहोस् है, दुईवटा कुरा। यो चाहिँ जित्ने चाहिँ फ्रान्स हो है। फ्रान्सलाई के जित्यो, केमा जित्यो? फ्रान्सलाई त युरो के अरे युरोमा जित्यो, ओलम्पिकमा जित्यो है। पेरिस ओलम्पिकमा फ्रान्सलाई जित्यो भने इङ्ल्यान्डलाई चाहिँ यसले केमा जित्यो? युरो कपमा जित्यो। हेर्नुहोस् है, आयोजक राष्ट्र फ्रान्सलाई चाहिँ यसले पेरिस ओलम्पिकमा जितेको थियो। यसै गरी फाइनल कति कति भएको यो गोल स्कोरहरू तपाईँहरू थाहा पाउन सक्नुहुन्छ। अब यो टोकियोमा के गरेको थियो यो त्यति याद राख्न आवश्यक छैन है। तपाईँहरू त्यही भएर यस्तो भिडियोहरू बनाएको, के कुरा पढ्ने के कुरा नपढ्ने भनेर। 19 नम्बरमा सरकारले सार्वजनिक प्रशासनलाई चुस्त र प्रभावकारी बनाउने उद्देश्यका साथ 10 वर्षीय रणनीति योजना कहिले सार्वजनिक गरेको हो? यसको सही उत्तर चाहिँ 2077 चैत 25 गते। यो पुरानो भए पनि यो कुरा चाहिँ सार्वजनिक प्रशासनलाई बनाउने जस्तो कुरा भएको हुनाले हामीलाई इम्पोर्टेन्ट हुने गर्छ। यो डेट चाहिँ याद राख्नु होला। अरू तपाईँहरूलाई यो तलको पढ्नुहुन्छ भने तपाईँ रिटर्न पेपरको लागि पढ्न ठिक छ, फर्स्ट पेपरको लागि यो आवश्यक देखिँदैन। नम्बर 20मा के रहेको छ भन्दाखेरि नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ भनेको छ। हेर्नुहोस् त, कुन काललाई? यो भनेको लिच्छवी काललाई मानिन्छ है। यसै गरी नम्बर 21मा के रहेको छ भन्दा विश्व स्वास्थ्य सङ्गठनका अनुसार, WHO को अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स है, यो भ्यालु कति हुनुपर्छ भनेको छ। यो चाहिँ कति हुनु पर्यो? 50 AQI भन्दा है, 50 AQI भन्दा तलको हुनुपर्ने रहेछ है। WHOले दिएको रिपोर्ट अनुसार सोध्न सकिन्छ, स्वास्थ्यबाट, विज्ञान तथा स्वास्थ्यबाट सोध्ने प्रश्न हो। विश्व स्वास्थ्य सङ्गठनले 50 AQI भन्दा तल रहेको हेर्नुहोस् अवस्थामा स्तरीय मानेको छ है। नेपाल सरकारले भने त्यसलाई 100 मुनि निर्धारण गरेको, अर्थात् AQI 100सम्म। नेपाल सरकारले चाहिँ 100मा 100 मानेको छ है, 100 भन्दा। तर चाहिँ WHOले चाहिँ कति माने यसको जस्ट आधी है, 50। यसरी लिङ्केज गरेर पढ्नु होला। ल धन्यवाद साथीहरू, च्यानललाई सब्सक्राइब गर्नु होला।